दर्शकबिन, यो हो 18 महिना अगाडि दुईवटा यात्रुवाहक बस खसेर बेपत्ता भएको नारायणगढ मुग्लिन सडक खण्डको सिमताल। यो सिमतालमा 18 महिनापछि बसको अवशेष भेटिएको छ। सिमतालबाट करिब 200 मिटर तल पारीतर्फ बस जस्तै कुनै सवारीको टुक्रा देखिएको हो। तनहुँतर्फ पर्ने नदी किनारमा बालुवामा पुरिएको अवस्थामा गाडीका पाटपूर्जा भेटिएपछि यतिखेर यहाँ सुरक्षाकर्मीहरूले उक्त पाटपूर्जालाई निकाल्नका लागि यहाँ खनिरहनु भएको छ। हामी दृश्यमा देख्न सक्छौँ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
2081 साल असार 28 गते सिमताल स्थित त्रिशुलीमा दुईवटा बस बेपत्ता भएका थिए। दर्शकबिन, पहिरो आएपछि पहिरोले चाहिँ बसलाई बगाएर नदीमा पुरेको थियो र लामो समयसम्म विभिन्न प्रविधिहरू प्रयोग गरेर बसलाई खोज्ने प्रयास गर्दा पनि बस भेटिएको थिएन। बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेको थियो। बसमा सवार केही यात्रुको शव भेटिएको थियो भने केही यात्रु बेपत्ता भएका थिए। दर्शकबिन, दुईवटै बसमा गरेर 65 जना यात्रुहरू सवार थिए। ती यात्रुमध्ये 3 जना चाहिँ घाइते भएका थिए, अर्थात् उनीहरू बाँच्न सफल भएका थिए। उनीहरू पौडी खेलेर नदी किनारसम्म आइपुगेको बताएका थिए र 11 जनाको चाहिँ मृत्यु भएको थियो, अर्थात् 11 जनाको शव भेटिएको थियो। बाँकी रहेका 51 जना भने बेपत्ता भएका थिए। हाल उक्त बसको टुक्रा नै हुन सक्ने आशंका गरिएको छ। तनहुँको आबु खैरेनी गाउँपालिकामा चाहिँ उक्त नदी किनारमा चाहिँ यतिखेर यो बसको टुक्रा यहाँनिर भेटिएको छ र सुरक्षाकर्मीहरूले यतिखेर यहाँ यसलाई निकाल्ने प्रयास गरिरहनु भएको छ। र यी बसका पाटपूर्जा चाहिँ जुन 2081 असार 28मा बेपत्ता भएका बस थिए, त्यही दुईवटा बस हुन सक्ने आशंका चाहिँ यतिखेर यहाँ गरिएको छ। थप अपडेट तपाईँहरूलाई हामी देखाइरहनेछौँ। चितवन आज हेरिरहनुहोला।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।